यो देशलाई बचाउने हो भने माटो चुनाव चिन्हमा भोट हाल्नुपर्छ। अब नबचाउने हो भने मेरो भन्नु केही पनि छैन, हैन। माटो चुनाव चिन्हमा भोट हाल्नुपर्छ बचाउने हो भने यदि, अब नबचाउने हो भने जेसुकै गर्नुहोस्, जतासुकै जानुहोस् भने जस्तो हुन्छ। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा है, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। अब चुनाव चिन्ह माटोमा भोट हालिएन भने हैन हाम्रो देश बच्न सक्दैन। संकेतहरू थुप्रै छन्। पुराना दलहरूलाई सूर्य, रुख, तारा, यी तपाईको चाहिँ नि हलो भन्ने दलहरू जति पनि छन् नि हैन, यी दलहरूलाई तपाईको चाहिँ नि भोट हालेर देशको उन्नति प्रगति हुन्छ भन्ने कुरा अब सम्भव भएन। त्यो नेपाली जनता, सारा जनताले बुझिसकेको कुरा हो। त्यसो भएको कारणले चुनाव चिन्ह माटोमा नै भोट हाल्नुपर्छ। अहिले घन्टी बजाउँदै आएको पार्टी, बत्ती बाल्छु भन्ने पार्टीहरूमा पनि तपाईँको चाहिँ नि देखिँदैन राष्ट्रिय, तपाईँको चाहिँ नि राष्ट्रियता देखिँदैन त्यहाँभित्र, हैन, राष्ट्रवादी होइनन् ती भन्ने कुराहरू देखिन्छ। अब रिसाउने मान्छे रिसाउँछन्, खुसाउने मान्छे खुसाउँछन्, मतलब छैन मलाई चाहिँ। काम गरेर देश बनाउनु पर्छ भन्ने एउटा शक्ति भनेको श्रम संस्कृति मात्रै हो। गफ गरेर, घन्टी बजाएर है, खोइ के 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 गरेर, बत्ती बालेर, के के गरेर अब बनाउन खोज्छन् भनेदेखि अब त्यसको भन्नु मलाई केही पनि छैन। त्यसरी हुँदैन। चुनाव चिन्ह माटो नै हो है। अब हामीले चुनाव चिन्ह माटोमा भोट हालेनौँ भने के हुन्छ भन्दा त्यही फेरि गफ गर्ने मान्छेहरूकै सत्ता आउँछ, गफ गर्छन्, विदेशी ऋण ल्याउँछन्। अहिले अब लगभग लगभग 30 खर्ब जति विदेशी ऋण पुगेको छ। अब त्यो चाहिँ नि 40-50 खर्ब पुग्छ, देश टाट पल्टिन्छ हैन, अनि हात उठाएर हामी सबै भाग्नुपर्ने स्थिति आउँछ। विदेशी हालीमुहाली हाबी हुन्छ हाम्रो देशमा है, र यो नेपाल चाहिँ विदेशीको बन्छ बिस्तारै। अब अहिले देखिएको कुरा त्यही छ। मैले भन्दाखेरि अब धेरै मान्छेलाई सही लाग्छ, तर केही मान्छेलाई चाहिँ होइन, केही मान्छेहरूलाई चाहिँ अब जो प्रतिस्पर्धी हुन्, जो फरक पार्टीबाट छन्, ती मान्छेहरूलाई चाहिँ अब गलत लाग्न स्वाभाविक हो। र त्यसले केही पनि फरक पार्दैन हामीलाई। हामी चुनाव चिन्ह माटो लिएर हामी अगाडि आएका छौँ। हामीलाई चाहिँ चुनाव चिन्ह माटोमा भोट हालेर यहाँहरूले यो देशको भविष्य कोर्नु होला, म त्यो भन्न चाहन्छु। अब भिजन भएको घोषणापत्रसहित स्पष्ट रूपमा आएको जनताको, तपाईँको चाहिँ नि किसानको, मजदुरको पार्टी हो यो। अब गरिब दुखीले गरिब दुखीको घर भत्काई माग्नका लागि अब चुनाव चिन्ह, अन्य चुनाव चिन्हमा भोट हाल्ने भने मेरो केही पनि भन्नु छैन। अहिले तपाईँको चाहिँ नि विरोध गरेको जस्तो भन्छन् साथीहरूले, विरोध गरेको होइन, यथार्थ कुरा हो। गरिब दुखीलाई बचाउनु पर्छ, गरिब दुखीलाई तपाईँको चाहिँ नि होइन समृद्ध बनाउनु पर्छ, उहाँहरूलाई समृद्धिको बाटोमा डोड्याएर जानुपर्छ। गरिबमाथि शोषण गरिनु हुँदैन, दमन गरिनु हुँदैन, गरिबलाई विस्थापन गर्नु हुँदैन, गरिबलाई चाहिँ नै व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यका साथ र त्यो लक्ष्य र त्यो खालको एउटा क्यारेक्टर लिएर हिँडेको एउटै मात्रै पार्टी छ, त्यो श्रम संस्कृति। अहिले होइन गरिब दुखीको घर भत्काउनेहरू मान्छेहरू चाहिँ तपाईँको अहिले देशको प्रधानमन्त्री फेसबुकबाट भएर कुदिरहेको पनि देखिरहेको छु। म उहाँहरूलाई पनि भन्न चाहन्छु, भ्रममा नपर्नुहोला। हर्क साम्पाङले भनेको कुरा झुटो हुँदैन, भ्रममा चाहिँ नपर्नुहोला। भोलिको दिनमा तपाईँहरूको उठीवास भइराखेको होइन मैले देख्न नपरोस्, त्यो भोग्न नपरोस् तपाईँहरूले पनि। त्यसले गर्दाखेरि सुकुम्बासी, अव्यवस्थित बसोबासी, किसान मजदुरहरू है, निम्न स्तरका आय हुने, साना व्यवसाय गरेर बाँच्नेहरू, मध्यमवर्गीय, यी साराको तपाईँको चाहिँ नि पार्टी हो श्रम संस्कृति। गफले होइन, कामले, आचरणले र तपाईँको चाहिँ चरित्रले।
हामी हाम्रो व्यवहारबाट नै त्यो कुरा सिद्ध गरेर आएका छौँ। अहिले श्रम संस्कृतिले जे कुरा गर्न सक्यो अरूले गर्न सकेको छैन, इतिहासमै गर्न सकेको थिएन। एउटा अल्छी गरेर बस्ने मान्छे, आफ्नो मात्रै तपाईँको चाहिँ सुतीथाती गरेर बस्ने मान्छे, आफ्नो पेटभन्दा बढेर सोच्दै नसोच्ने मान्छे, यी सारा मान्छेलाई देशका चिन्तन गर्नका लागि, देशको लागि पनि म पसिना बगाउँछु भनेर हैन फिल्डमा उतार्न सक्ने, श्रमदाता बनाउन सक्ने पार्टी हो श्रम संस्कृति पार्टी। एउटा ठुलो चेन्ज हो, ठुलो रेभोल्युसन हो। अब यो चेन्जलाई, यो रेभोल्युसनलाई चाहिँ हामीले राष्ट्रिय नीति बनाएर देशैभरि तपाईँको चाहिँ एउटा कानुन अथवा एउटा नीतिद्वारा नै यसलाई चाहिँ निर्दिष्ट गरेर व्यवहारमा लागू गर्ने हो भने श्रम संस्कृतिलाई भोट हाल्नुपर्छ चुनाव चिन्ह माटोमा। अब त्यो चाहनुहुन्न भन्दा मैले भन्नु केही पनि छैन, हैन। देश सधैँ गरिब रहिरहोस्, यस्तै चाहिँ काटामार भइरहोस्, बेला बेला आन्दोलन होस्, बेला बेला हाम्रा छोराछोरीहरू शहीद हुन्, हामी शहीद हुनु परोस् भन्ने यदि तपाईँहरूलाई लागिरहेको छ भने त मेरो भन्नु केही पनि छैन। तर यदि तपाईँहरूलाई यो देशको माया साँच्चै नै लाग्छ भने हैन, तपाईँहरूले चुनाव चिन्ह माटोको विकल्प अन्यत्र देख्नु हुँदैन। म तपाईँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। यो घन्टी भल्लाएर, घन्टी बजाएर हैन, अथवा के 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 गरेर है बन्दैन देश। एमसीसीका दलाली गरेर, बीआरआईका दलाली गरेर, यस्ता तपाईँको चाहिँ नि विदेशी है सन्धि सम्झौताहरू जो चाहिँ स्वार्थसहित आएका छन्, शर्तसहित आएका छन्, हाम्रो देशको राष्ट्रियता होइन पातलो खकुलो होइन एकदम तपाईँको चाहिँ नि कमजोर बनाउनका लागि जुन लागिरहेका छन्, त्यस्ता मान्छेहरूको पछाडि लाग्ने शक्तिहरूलाई नै तपाईँको चाहिँ फेरि भोट हाल्ने नेपाली कस्ता नेपाली हुन् भनेर म प्रश्न गर्न चाहन्छु। कस्ता नेपाली हुन् होइन? जुन मान्छेहरूले यो देशको कानुनभन्दा ठुलो कुनै सन्धि सम्झौता होइन चाहिँ हो भनेर चाहिँ सपोर्ट गरेर वर्षौँदेखि धाएर लिएका पैसा चाहिँ तपाईँको ल्याउन खोजेका छन्, विदेशी तपाईँको शक्तिहरूको रणमैदान आफ्नो चाहिँ नि बुद्ध, भगवान बुद्धको जन्मभूमि होइन, स्वर्गको टुक्रा जस्तो देशमा चाहिँ आगो बाल्ने है, काटामार गर्ने जुन अभ्यास गर्न खोजेका छन्, त्यस्ता मान्छेहरूको पछाडि लागेर सिंहदरबार जसले जलाएर फाल्यो, जेन्जीलाई हत्या गर्यो है, हाम्रा पुस्ताहरू र जेन्जी आफ्नो पुस्ताहरू आफ्नो तपाईँको छैन आफ्नै छोराछोरी है को विरुद्धमा, आफ्नै छोराछोरी आफ्नो विरुद्धमा आइलाग्नु पर्ने वातावरण कसले बनायो? यो पुराना दलहरूले गर्दा भएको होइन त्यो। पुराना दलहरूले यदि यो देशमा सुशासन र समृद्धिको पक्षमा इमान्दार भएर काम गरेको भए, भ्रष्टाचार नभएको भए, दुराचार विभिन्न खालका चाहिँ समस्याहरू नआएको भए, अन्याय अत्याचार नभएको भए, यो देशमा थितिको शासन एउटा स्वतन्त्र व्यक्तिले पनि न्याय पाउने खालको लोकतन्त्रको प्रत्याभूति भएको भए होइन, जेनजीको आन्दोलन भइरहन आवश्यक थियो है। बोल्न नदिने, सामाजिक सञ्जालमा कोही कसैले के भन्यो भने त्यहाँदेखि त्यसैलाई तपाईँको राज्यले अङ्कुश लगाउन खोज्ने, आफ्ना आलोचना सुन्न नमान्ने है, आफ्नो भक्तिभाव मात्रै गाइराखोस् भन्न चाहने यो खालका मान्छेहरूको विरुद्धमा होइन अब यसपालिको जनमत हुनुपर्छ। पुराना दलहरूले भोट पाउनु भनेको फेरि पुरानै कुरा पुनरावृत्ति भएर फर्केर आउनु हो, फेरि देश आन्दोलनमा जानु हो है, फेरि तपाईँको चाहिँ नि भ्रष्टाचार मौलाएर जानु हो, फेरि अन्याय अत्याचार उही तपाईँको चाहिँ नि अवस्थामा देश फर्किनु हो। त्यो पुरानो अवस्थामा देश फर्कनु हुँदैन, फर्कनु दिनु हुँदैन म भन्न चाहन्छु। र नयाँ आएकाहरूमध्ये पनि सबैभन्दा प्रष्ट विचार भएको, सबैभन्दा तपाईँको चाहिँ महान अभियान भएको श्रम संस्कृति नै हो, जसले सारा नेपालीलाई काम गर्न सिकायो, जसले सारा नेपालीलाई यो देशको लागि, आफ्नो गाउँठाउँको लागि काम गर्न सिकायो, काम गर्न लगायो होइन, काम गरेर मात्रै देश बन्छ भन्ने एउटा मानकलाई स्थापित गर्यो र त्यो मानकलाई चाहिँ राष्ट्रिय नीति बनाएर अगाडि बढाउनुपर्छ भन्ने एजेन्डा लिएर आयो। त्यो शक्ति नै श्रम संस्कृति हो र श्रम संस्कृतिमा तपाईँहरू सबैजना लाग्नुपर्छ। अब यहाँहरू सबैजना आबद्ध हुनुहोस् भनेर म भन्न चाहन्छु। आज पनि हामी घर दैलो गर्दैछौँ। धरान 5 को देउरालीबाट अब केही क्षण पछाडि म यहाँबाट निस्केपछि हाम्रो घर दैलो सुरु हुनेछ। त्यहाँ पनि तपाईँ आबद्ध हुन सक्नुहुन्छ यदि धरानमा बसिराख्नु भएको छ। यदि तपाईँलाई अल्छी लाग्छ, तपाईँ स्वार्थी हुनुहुन्छ, देशको बारेमा चिन्ता छैन, तपाईँ देशको बारेमा चिन्तन गर्न सक्नुहुन्न भनेदेखि तपाईँको विभिन्न खालका मान्छेहरूको पछाडि तपाईँ लाग्न होइन गल्ती गर्नुहुन्छ। स्रोत बिनाको सम्पत्ति जोड्नेहरू हैन, स्रोत केही छैन, व्यापार व्यवसाय केही गरेको होइन, बोराको बोरा पैसा हेराफेरी गरेको छ। यी सारा ब्लड मनी खेलाउने मान्छेहरू, त्यस्ता मान्छेहरूले चाहिँ नि तपाईँको भात मासु खुवाएको छ, पैसा बाँडेको छ, यो गरेको छ, त्यो गरेको, त्यसका पछाडि लाग्ने हाम्रो युवाहरू है, हुलहुज्जत गरेको छ, ए विदेशीबाट परिचालित मान्छेहरू, यस्ता मान्छेहरूले देश बनाउँदैन र त्यस्ता मान्छे तपाईँ नबन्नुहोस् है। तपाईँको छोराछोरीले तपाईँलाई धिक्कार्नेछ है। तपाईँको जीवन होइन, तपाईँको जन्म आफैमा तपाईँको चाहिँ एउटा श्रापित जन्म हो भन्ने प्रमाणित हुनेछ। त्यसो भएको कारणले आफ्नो जन्मभूमि, आफूलाई जन्म दिने आमा भन्दा पनि महान हुन्छ जन्म दिने, होइन, आमा भन्दा आफ्नो बाबा भन्दा पनि माथि हुन्छ जन्मभूमि। त्यस्तो जन्मभूमिमा होइन विदेशीको पकड, विदेशीको उपनिवेश, विदेशीको हालीमुहाली गराउने किसिमको मनस्थितिमा होइन तपाईँ हामी कुदिरहनु हुँदैन।